नमस्ते, जय साई युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी नारेश्वर सानो सहयोग कार्यक्रम छ, त्यसको लागि जाँदैछौँ। हाम्रो एउटा विपन्न परिवारलाई हाम्रो दारीगैग गोर्खाद्वारा सहयोग कार्यक्रम छ, त्यसको लागि हामी त्यता प्रस्थान गर्दैछौँ। I hope तपाईँहरूलाई हाम्रो कार्यक्रमहरू मन परिरहेछ होला। यदि हाम्रो कार्यक्रम राम्रो लागेको छ भने हामीलाई प्रतिक्रिया दिनुहोला, हामीसँग जोडिनु होला। हस् त, धन्यवाद। अनि साँच्चै आज हाम्रो चाहिँ पृथ्वी जयन्ती है, राष्ट्रिय एकता दिवस, हाम्रो गोर्खामा भव्य कार्यक्रम पनि हुँदैछ। त्यसको पनि सबैजनाले एकदम शुभकामना धेरै धेरै है।
हेलो, स्वागत छ है त फेरि एकचोटि जय साई युट्युब च्यानलमा। अघि भाइले भनिसक्यो, हामी चाहिँ आज दारीगैग गोर्खाद्वारा आयोजना गरिएको थोरै सहयोग गरौँ भनेर नारेश्वरमा रहेको एउटा विपन्न परिवारका एउटा घरलाई चाहिँ सहयोग गर्न जाँदैछौँ। हामीले चाहिँ चौथो गोर्खाली महोत्सवमा निःशुल्क चिया वितरण गरेर, निःशुल्क चिया, निःशुल्क प्याडहरू वितरण गरेर थोरै डोनेसन उपलब्ध गरेको थियौँ। त्यो डोनेसन पनि भयो, त्यसमाथि फेरि पछि हामीले थोरै थोरै सहयोग गरेर आफ्नै तर्फबाट पनि थोरै सहयोग गरेर हामीले चाहिँ अलिकति पैसा जम्मा गरेर राहत थोरै सामानहरू जम्मा गरेका छौँ। त्यो चाहिँ हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ आज। ल त अब चाहिँ हामी उतैतिर लाग्छौँ, उतैतिर भेट्छौँ। आज महिनाको अन्तिम शनिबार मासिक भेला पनि हुन्छ हाम्रो। छोटो छोटो भिडियो बनाएर हाल्नेछौँ, के कस्तो हुन्छ। पहिला त्यहाँ सहयोग गर्नेछौँ, अनि त्यसपछि चाहिँ सानो मासिक भेला हुन्छ। धेरैजना हुँदैन, आज चाहिँ धेरैजना हुन्न जस्तो लाग्छ। हामी गएर सहयोग गरेर आउँछौँ। हेरिदिनु होला जय साई युट्युब च्यानल। हामीले यस्तै यस्तै सामाजिक कार्यहरू पनि गरिरहेको हुन्छ, पहिला पनि गरिरहेको थियौँ। ल त तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। जय साई युट्युब च्यानललाई चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला है त। अहिले पछि भेटौँला। हामी चाहिँ लाग्दैछौँ है त, र सामान सहयोग लिएर हामी लाग्दैछौँ नारेश्वरतिर। हेलो हेलो, हामी चाहिँ अहिले नारेश्वर आइसक्यौँ होइन त। कहाँनिर हो अब घर चाहिँ ठ्याक्कै थाहा छैन, अब जाँदैछौँ हामी। हाम्रो साथीहरू पनि जम्मैजना जम्मा भइसक्यो, उता छ, सामानहरू पनि जम्मै यतै छ। हाम्रो सचिवज्यू नि भेटमा आउँदैछ।
कहाँ हो जाने पर्ने चाहिँ हामी?
कहाँ जाने हामी? ओके।
ओके, नमस्ते। आज हामी नारेश्वरमा आएका छौँ। यो हाम्रो गोर्खा नगरपालिका 5मा।
ये फंस गया सीएम।
र हामी दारीगैग गोर्खाको टिमहरू सबै मिलेर अहिले यहाँ आएका छौँ। हाम्रो विविध प्रस्तुति र कार्यक्रमहरू हेरेर तपाईँहरूले हाम्रो जयराम साईजीको युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। विशेष गरी हाम्रो सामाजिक कार्यको लागि पनि हामीलाई धेरैले सहयोग गर्नुभएको छ र हामीले निरन्तर रूपमा सामाजिक कार्य गर्दै गर्दाखेरि र गरेर आउँदै आउने क्रममा हामीले गरेका विविध प्रोग्रामहरू पनि विविध प्रोग्रामहरूलाई देखेर सबैले माया गरिदिनु भएको छ। अपेक्षा छ अब आउने दिनहरू पनि सबैले माया गरिदिनु हुनेछ र हरेक महिनाको अन्तिम शनिबारको दिन दारी ग्याङले चाहिँ मासिक भेला पनि गर्छ। हाम्रो मासिक भेला पनि सुरु हुने क्रम जारी नै छ र आज मासिक भेला सुरु हुनुभन्दा अगाडि हामीले गोर्खा नगरपालिका वडा नम्बर 5 मा इन्दिरा जोशीको घरमा चाहिँ हामीले केही राहत वितरण कार्यक्रमहरू चाहिँ गर्न लागेका छौँ। हाम्रो सिङ्गो दारी ग्याङका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले राहत वितरण कार्यक्रमको लागि चाहिँ विभिन्न सामानहरू ल्याउनु भएको छ। हामी तपाईँहरूलाई यो सामान वितरण गरेर पनि देखाउने नै छौँ। लागौँ उहाँको घरतिर।
ओके, धन्यवाद। ल हामी चाहिँ अहिले ठ्याक्कै यो घरमा आइपुगिसक्यौँ। घर चाहिँ यही हो। हामीले हाम्रो वडा अध्यक्षज्यूलाई नि हामीले निमन्त्रणा दिएको थियौँ, उहाँ नि आउनुहुन्छ होला। अब हेरौँ है त एकैछिन तल गएर कस्तो छ के छ। है यस्तो छ घरको अवस्था, यस्तो छ। घर चाहिँ यही हो। हामी ठ्याक्कै आइपुग्यो घरमै। है। हेलो, welcome तपाईँलाई जय साईको युट्युब च्यानलमा। बाइक कुरा आफै भन्नुहोस् के भन्नुहुन्छ। नमस्ते नमस्ते नमस्ते। हजुरको घर?
तपाईँको नाम? इन्दिरा हो। इन्दिरा भनेको तपाईँ नै हो? ठिक छ। ल, यहाँ कार्यक्रम हुँदैछ देख्नको लागि। के छ अध्यक्षज्यू, दुई शब्द जाओस् न त, हामी आइपुग्यो।
ठिक छ। हामी चाहिँ आज नारेश्वरमा चाहिँ मासिक भेलाको कार्यक्रम पनि थियो र हामीले हाम्रो एकजना यहाँ इन्दिराजीको घरमा चाहिँ अलिकति अशक्त हुनुहुन्छ उहाँको श्रीमान चाहिँ, त्यो घरमा चाहिँ हामीले अलिकति सरसामानहरू लत्ता कपडाहरू चाहिँ सहयोग गर्नको लागि आइरहेको छौँ।
इन्दिरा दिदी,
हस् त।
ल धन्यवाद।
त्यो एक कार्टुनमा कतिवटा हुन्छ? 24वटा हुन्छ त्यसमा है फेरि।
ल
बाबालाई चिनाउनु पर्छ नि भाइ।
त्यो त नि म चाहिँ त्यो सोचिरहेको छु, म वडा कार्यालयबाट मान्छे आउँछ भनेर चाहिँ भए भनेर छु कि म। ठिकै छ।
पूर्व वडा सदस्य हो।
ए भनेपछि त 4-5 वर्ष भयो तपाईँ यसरी थलिनु भएको।
थलै पऱ्यो त यो वर्ष भयो। के काम गरेर 4-5 वर्ष भयो हात चाहिँ यो थलै पऱ्यो त यो वर्ष दसैँबाट।
भनेपछि अब चाहिँ अहिले सरकारले के हेरेछ कि हेरेन तपाईँहरूलाई?
के यो बिमा सिमा चौधरीले बनाइदिएको छ, बिमा मात्रै बोकेर भयो, जाने भाडा पनि हुँदैन।
जीवन बिमा त गराइदिएछ।
दुई चार सकिने बेला भइसक्यो मेरो
त्यो चाहिँ सरकारले गरेपछि त सरकारले त अलरेडी नै रिन्यु गर्छ त्यो त।
गर्छ।
त्यसले त धेरै राहत हुन्छ नि त फेरि। त्यो पनि अलिक नराम्रो कुरा होइन, राम्रो कुरा हो नि त।
राम्रो छ। त्यो पनि चौधरीले बनाइदियो मलाई, त्यो फर्स्ट बुवाले बनाइदियो।
तपाईँलाई अब
है 12 किलोको आखिरमा तपाईँको त्यतिखेर कम्प्युटर पढाउने हैसियत पनि भएन, नहुँदाखेरिमा त्यसै पाएन उसले।
भनेपछि सरकारबाट पाएको त्यति नै हो अहिलेसम्म पनि। अब त्यो त पऱ्यो, दिएको कुरा चाहिँ त्यहाँ भन्नु पऱ्यो।
त्यसै नपाएर त्यहाँबाट त्यत्तिकै बसिरहेको छ छोरी चाहिँ छोरी होइन।
हामीले पनि तपाईँहरूको यो व्यथै बुझेर चाहिँ तपाईँहरूलाई नै भनेर हामीले 10-12 दिनसम्म 10 दिनसम्म मेलामा निःशुल्क चिया बाँडे हो कि हामीले पनि।
हजुर, 12 पास गर्दै बसेको कम्प्युटर चाहिँ सिक्नु छ है, केही नभएर त्यत्तिकै लाउनु हामीले पनि लगाएको, जाने कम्प्युटरकै खोज्छन् है, के गर्ने छोरा मान्छे छोरालाई बाबु अब यस्तो गरेर गरौँ, यो नानीले के कमाइ भने त बाबुले त पाल्छ, राहत हुन्छ भनेर अब बिचरा जहाँ हामी काम गर्न जान्छौँ उहीँ पुग्छौँ गएर अब के गर्ने, हामीले यिनीहरूलाई कहीँ छुट्याइदिँदैनौँ क्या, काम पाएसम्म ल फलानाको लगाइदेऊ है भन्छन्, त्यस्तो छ।
तपाईँहरूको नाम चाहिँ हामीले लिन मिल्दैन, नाम लिएनौँ होइन। तपाईँहरूलाई चाहिँ हाम्रो मनमा चाहिँ के थियो भने तपाईँहरूलाई के सहयोग गरौँ चाहिँ भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले निःशुल्कमा चिया बाँडेकै हो कि। त्यहीबाट अलिअलि आएको भएर सबै साथीभाइहरू हामी मिलेर केही सानो दिनो ओढ्ने ओछ्याउने खानेकुराहरू एक दुई दिनको लागि भए पनि म्यानेज गरेर हामी यसरी आएको। अब वडासँग त हामी सल्लाह गरेर आएको थियौँ, वडाको मान्छे त आइपुगेन अहिलेसम्म। वडाको मान्छेले आइपुग्नु पर्ने हो कि रे भनेपछि बच्चाहरू पढिरहेको छ।
घाउै देखिरह बाहिरै।
ल बिस्तारै आउनु, बस्नु बिस्तारै। ल अब हाम्रो कार्यक्रम सुरु हुँदैछ, हस्तान्तरण गर्ने कार्यक्रम सुरु हुन लागेको छ। केही छ त मामा?
अब सुरु गर्छौँ। हाम्रा वडाका सदस्य आउँदै हुनुहुन्छ जम्माहरू यहाँ उहाँको रोबर हामीले चाहिँ के अरे केही सामानहरू हस्तान्तरण गर्न आएका छौँ।
ल
सबै कुरा व्याकरण भन्नु पऱ्यो नि त।
ल कार्यक्रम सुरु गरौँ होला है।
सबैजनालाई नमस्कार है। दारीगैग गोर्खा आज गोर्खा नगरपालिका वडा नम्बर 5 नारेश्वरमा, सरी वडा नम्बर 3 है, वडा नम्बर 3 मा इन्दिरा परियारको घरमा आइपुगेको छ।
3
र यहाँको जनजीवन र घरको अवस्था हेर्दाखेरि कति आर्थिक अवस्था अलिकति कमजोर देखिएको कारणले गर्दाखेरि दारीगैग गोर्खाले चाहिँ उहाँहरूलाई केही सकेको सहयोग गर्ने उद्देश्यले दारीगैग गोर्खाले पूर्व मासिक भेलामा पनि निर्णय गरेका कुराहरूलाई पूर्ण रूपमा लागू गर्ने उद्देश्यले पनि अब यो कामलाई चाहिँ आज अगाडि बढाएको हो। हामीले गोर्खाको मेलामा पर्यटन मेला 2081मा भण्डारीले आयोजना गरेको क्लब उक्त मेलामा हामीले अहोरात्र खटेर जति पनि साथीभाइहरूले त्यो उक्त मेलामा निःशुल्क चिया तथा सेनिटरी प्याड वितरण कार्यक्रम गर्नुभएको थियो र त्योबाट उठेको केही रकमहरूमा प्लस पोइन्ट गरेर साथीभाइहरूले अलिकति थपथाप गरेर आज यहाँ राहत वितरण कार्यक्रम गर्नको लागि तपाईँ हामी सबै जम्मा भएका छौँ। यो हाम्रो लागि एकदमै एउटा सामाजिक काम पनि हो र यहाँको परिवारको अवस्था हेर्दाखेरि पनि तपाईँहरूले देखिरहनु भएको छ र उहाँको अवस्था पनि अहिले अलिकति नाजुक छ। उहाँलाई केही सहयोग मिलोस्, उहाँलाई केही राहत मिलोस्, केही राहत होस् र उहाँलाई दैनिक जसो जीवनमा पर्ने समस्याहरूबाट केही मात्रामा भए पनि हामीले केही सहयोग गर्न सकौँ, उहाँलाई अलिकति सजिलो होस् भन्ने उद्देश्यले यो आजको यो कार्यक्रमलाई हामीले विशेष रूपमा चाहिँ प्राथमिकता दिएका छौँ। र आज मिति 2081
9 महिना।
सरी 9 महिना आज कति 27 गतेका दिन दारीगैग गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वरमा आइपुगेको छ। दारीगैग गोर्खाका सदस्य साथीभाइहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
र आजको यस कार्यक्रमलाई विशेष रूपमा भन्नुपर्दाखेरि सहयोग गर्नुहुने सहयोगी हातहरू पनि हुनुहुन्छ। सहयोग गर्ने सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। अब आजको यस कार्यक्रमलाई सुचारू गर्नको लागि अध्यक्षज्यूलाई चाहिँ अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्ते सबैजनालाई। अब हामी दारी ग्याङ गोर्खा चाहिँ अब नाम सुन्दाखेरि पनि अब सुन्दाखेरि अनौठो लाग्न सक्छ फर्स्ट टाइम सुन्दाखेरि होइन। दारी ग्याङ भने ग्याङ भनेपछि अलिकति नराम्रो लिन सकिन्छ नि त होइन। अब हाम्रो यो दारी ग्याङ भनेको चाहिँ खास एउटा सामाजिक सञ्जाल हो होइन। यो सोसियल मिडियाबाट निस्केको हो, यो खास एउटा रमाइलो गर्ने भनेर खोलिएको संस्था हो खास चाहिँ। त्यो चाहिँ पछि चाहिँ अब यो हामीले ब्लड सम्बन्धी देशैभरि ब्लड सम्बन्धी अनि यो दुखी गरिबहरू यो बाढी पहिरोदेखि लिएर अरू अरू ठाउँमा पनि हामीले चाहिँ हाम्रो ऊबाट चाहिँ कामहरू चाहिँ सहयोगहरू भइरहेको हुन्छ। हाम्रो मेन भनेको चाहिँ हाम्रो सामाजिक सोसियल मिडिया नै हो अहिलेसम्म गर्दै आएको चाहिँ। अब यो दारी ग्याङ भनेको चाहिँ अब खास अब दारी पालेर पनि मान्छेले दारी पाल्ने मान्छेलाई चाहिँ अलिकति नेगेटिभ रूपले लिन सक्छन् होइन। दारी कपाल पाल्ने मान्छेलाई नेगेटिभ रूपले लिन्छन् होइन। दारी कपाल पालेर पनि अलिकति समाज सेवा गर्न सकिन्छ, दारी कपाल पाल्दैमा चाहिँ मान्छे नराम्रो हुन्न है भन्ने चाहिँ त्यो नि एउटा चाहिँ सन्देश चाहिँ हामीले समाजको लागि चाहिँ बिस्तारै दिने प्रयत्न गर्दैछौँ। अब ठिकै छ, हामी चाहिँ आज नारेश्वर वडा नम्बर 3 मा चाहिँ हाम्रो एकजना दाजुको लागि चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो भनेर हाम्रो सहसचिव भाइ हाम्रो दिनेश भाइले अस्ति नै कुरा गरेपछि चाहिँ हामीले त्यही अनुसारले चाहिँ हाम्रो अलिअलि डोनेसनबाट र अलिअलि हाम्रो सबैले आफ्नो पकेट मनीबाट चाहिँ अलिअलि सानोतिनो उहाँहरूको लागि अहिले थोरै हेल्प हुन्छ भन्ने तरिकाले अब उहाँहरूलाई हामीले दिएको सामानले सधैँभरि पुग्ने त हुँदैन उहाँहरूलाई होइन। केही भयो भने अलिकति राहत केही दिनको लागि हुन्छ भनेर चाहिँ हामीले सहयोग गरेको छौँ। पछि पनि फेरि त्यस्तो केही थप सहयोगहरू आयो भने हामी फेरि सम्झिनेछौँ उहाँहरूलाई। अब हजुरहरूले पनि अब वडाबाट नै आउनु भएको छ होइन, अब उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि चिनिरहेको छु मैले पहिलेदेखिबाट। अब उहाँहरूले तपाईँहरूले पनि अब आफ्नो ठाउँबाट चाहिँ उहाँहरूलाई केही गरिदिन सकियो नि त आफ्नो वडामा। पछि यो पर्सनल्लीदेखि लिएर कतैतिरबाट चाहिँ के गरेर गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। हस्, धन्यवाद।
धन्यवाद भाइ। अब मेरो दारी ग्याङ भनेर अब मेरो के अरे दारी ग्याङ गोर्खा अब सम्पूर्ण अब पदाधिकारीहरू अधिकारी भाइहरू अब साथै अब सहयोगीहरूलाई अब यस वार्ड नम्बर 3 मा हाम्रो सन्तबहादुर परियार भाइलाई चाहिँ अब सहयोग गर्ने हेतुमा अब जस दिनेश उहाँभन्दा नि विपन्न कोही छन् भने यस्तै यस्तैलाई चाहिँ अब यो नगरभरिको अब हाम्रो यो 3 नम्बर मात्रै होइन, नगरभरिकोलाई सहयोग गर्दै जानु। अब आफ्नो घाँस भने पनि काटेर अब दुई के अरे अब कति के भन्छ आफ्नो घाँस काटेर पनि लिएर आएर यसरी सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब हामीले पनि यसभन्दा अगाडिको गत वर्षमा पनि हामीले केही आर्थिक सहयोग गरेका थियौँ 5-7 हजार होइन। अब वडाबाट हामीले अब दिन सके त्यस्तो वडाबाट त्यस्तो ठुलो रकम पनि छैन, त्यसले गर्दाखेरि अब सानो ठाउँ वडा ठुलो छ, के अरे आर्थिक थोरै छ, त्यसले गर्दाखेरि हामीले फर्किरहेको के अरे अब हेर्दाखेरि अब सबै ठाउँमा हेर्दाखेरि यस्तो धेरैजना हुनुहुन्छ, अलिक दिँदाखेरि अब थोरै थियो त्यति बेला विवाद विविधमा भनेर थोरै राख्यो, होला नि थोरै होला भनेर गर्दाखेरि हामीले 5-7 हजारभन्दा दिन सकेन। त्यसैले गर्दाखेरि अब भाइहरूले यस्तो सम्झेर आउनुभयो, दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। वडाको तर्फबाट मुरी मुरी धन्यवाद हजुरलाई।
धन्यवाद यस कार्यक्रम सञ्चालक तथा दारीग्याङ गोर्खाका सचिवज्यूलाई र यस दारीग्याङ गोर्खाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो गोर्खा नगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य र यस तपाईँहरूले सहयोग गर्न आउनुभएको हाम्रो सन्तबहादुर परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दारीग्याङ गोर्खा यस गोर्खा नगरपालिका वार्ड नम्बर 3 मा आएर सहयोगको हात फैलाउनु भएकोमा विशेष मेरो तर्फबाट र गोर्खा नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट विशेष विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। विशेष त दारीग्याङ गोर्खाको मैले सोसल मिडियाबाट पनि अलिकति बुझेको छु। यो दारीग्याङ गोर्खाले एकदम राम्रो काम, विगतमा त यसको नाम चाहिँ सुनिन्थ्यो तर त्यति उसारमा काम गरेको भन्ने चाहिँ त्यति प्रचारमा सुनिन्थेन। तर अहिले पनि कुरा सचिवजीले राखिसक्नुभयो। विगतमा सेन्टर प्याज तपाईँको गएर हरेक ठाउँमा चाहिँ चियापान समारोह, विद्यालयहरूमा गएर हरेक कार्यक्रम गतिविधि गरेको देख्दा यो दारीग्याङ गोर्खाले एउटा युवा शक्ति गोर्खामा केही गर्नुपर्छ है भनेर युवा शक्ति जागरण गर्नुभएको छ। यसमा म पूर्ण विशेष त धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद हाम्रो गोर्खा नगरपालिका वार्ड नम्बर 3 मा हाम्रो सन्ते भाइ, जुन एकदम अस्वस्थ रूपमा ऊ आर्थिक रूपमा हरेक रूपमा पिछडिया परेको, एउटा उपचार गर्ने पनि समस्या भइरहेको र एउटा एकदमै रोगीको कारणले आफ्नो उसलाई उपचार गर्यो भने लाग्छ। यो कुरा चाहिँ दारीग्याङ गोर्खाले सम्बन्धित निकायमा स्वास्थ्य कार्यालयदेखि लिएर नगरपालिकामा यो सन्देश पुर्याइदिन मैले हार्दिक अनुरोध गरेँ। तपाईँहरूले यस जुन पीडितको घरमा आएर एउटा मलमपट्टि लगाउने काम गर्नुभएको छ, यसमा विशेष विशेष मेरो व्यक्तिगत तर्फ यो गोर्खा नगरपालिका वार्ड नम्बर 3 को यो दलित बस्ती र यो दलित परिवारको तर्फबाट पनि विशेष आभार व्यक्त गर्दै यो तपाईँहरूले लगाउनु भएको गुण यो गोर्खा नगरपालिका वार्ड नम्बर 3 ले कहिल्यै बिर्सने छैन। तपाईँहरूलाई हरेक कार्यक्रममा सम्झिरहनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
सामान निकालेकै राम्रो होला कि यहाँ राख्न पाए हुन्थ्यो कि
कतापट्टि यो
त्यहीँ नै हुन्छ, किन हुन्न, त्यहाँ राखिदिनु न बाहिर बाहिर।
अब दिदी, अब हामीले चाहिँ जे हामीले सकेको चाहिँ हामीले गरेको छौँ होइन। अब आजभन्दा भोलिको दिनहरू पनि अझ केही भइहाल्यो भने हामी आउनेछौँ होइन। दाइलाई चाहिँ अब कसरी हुन्छ ट्रिट गर्ने काम चाहिँ तपाईँहरूले गर्दै गर्नु। अब वडाको सदस्यहरूले पनि भनिसक्नु भएको छ के अरे होइन। यसो गर्नु न, आफूले दिए जस्तो
यो चाहिँ हाम्रो सामानहरू चाहिँ
हो
एकजना भित्र जाउँ न।
यति भइसकेको छ हाम्रो सामानहरू चाहिँ।
एउटा।
यता आउँछ।
यतिकै दिनु।
होइन,
जाउँ न सदस्यहरू, यसो जाउँ न, अगाडि जाउँ न।
हजुर बस्नु न, बच्चाहरू छैन।
हामीले चाहिँ अब सिरक, अब दसौँ नायक थान अनि सिरानी अनि अलिअलि कपडाहरू छ, अनि यो अरू खानेकुराहरू, टोपीहरू, मोजाहरू।
कहाँ गएछ मामा भनेको?
ल हजुर दिनु न एउटा।
अँ दिनु न एउटा
के अरे उपाध्यक्षलाई दिन पायो एउटा चाहिँ उपाध्यक्षको हातबाट।
ल हाम्रो उपाध्यक्ष होइन ल उपाध्यक्षको हातबाट नि एउटा यसो जाओस्।
पहिला दिदीले राख्नुहुन्छ के अरे, सबै सामान यहीँ छ।
अरू त सबै त्यो ननागौँ न हौ, त्यही तलबाटै दिँदै ननागौँ।
त्यो बोडी आउनुभयो है।
त्यो दाजुभाइ ठ्याक्क दिएको छ एकदम भएको थियो
नाइस,
दाजुभाइ कपडा पसलको भाइले चाहिँ कपडा पठाइदिनु भएको दुइटा
उल्टो भयो।
सामान देऊ देऊ,
खानेकुराको लिगेन पायो भने
दाल देऊ, दाल
दाल दिँदा हुन्छ ल। तेलको प्याकेट छ नभए थोरै क्यास सहयोग पनि गर्ने भनेर हाम्रो कोषाध्यक्षज्यूले भन्ने कुरा गरेको थियो,
ल एकदम माथि मान्छे है।
त्यही भएर अनि
अब हाम्रो ग्याङको तर्फबाट चाहिँ अब थोरै पैसा बचेको भएर चाहिँ खासै धेरै त सकिँदैन होइन। के कति हुन्छ, 1-2 हजार कति हुन्छ यहाँ होइन। यो पैसा चाहिँ साथीभाइहरू सबै मिलेर अब हामीले चाहिँ यति चाहिँ गरौँ न भन्ने कुरा आयो। सामान त छँदैछ, ठुलो कुरा भएन। ए थोरै पैसा चाहिँ हजुरलाई
फोटो हालिदिउँ न एउटा।
हाम्रो दारी ग्याङबाट चाहिँ दाइलाई ब्यानर उठाउँ न, दाइलाई चाहिँ यति दिने भन्ने कुरा भएर चाहिँ मैले एज अ कोषाध्यक्ष होइन, अब उहाँलाई चाहिँ दिने भन्ने कुरा भएर चाहिँ सबैको सहमतमा चाहिँ मैले यति थोरै रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्छु है त।
पर्दैन त्यो
ल ताले
बाबु नानी, बाबु नानी।
बाबु नानी आइपुग्यो है।
बाबु नानीहरू हो।
बाई बाई
बेलुका चाहिँ पठाइदिन्छु भन्नु
बाई। ल दाइ बस्नु राम्रो छ है दिदी। भयो कपडाहरूले।
अब हामी
ल अहिले चाहिँ हाम्रो सहयोग हस्तान्तरण कार्यक्रम पनि सकियो।
त्यहाँ नवीन त्यहाँ 1000 हालेको
अब हाम्रो थोरै मासिक भेला छ, त्यहाँ गएर हामी हाम्रो आजको भिडियो पनि अन्त्य गर्नेछौँ है त। भिडियो के कस्तो भयो?
म बोलिदिन्छु। कुरो के हो?
ल जाऊ।
जे भने पैसा चाहिँ उठ्यो कि पैसा
ल ठिक छ, आजको हाम्रो कार्यक्रम अब हामीले सकेको जति चाहिँ गऱ्यौँ के अरे। अब बाँकी अब त्यस्तै हाम्रोमा पछि फन्डिङ हुँदै गयो भनेदेखि नत्र हाम्रो आफ्नो पकेट मनीबाट नै हामीले यस्तो सहयोगहरू चाहिँ हामीले चाहिँ गर्नलाई चाहिँ पछाडि चाहिँ हटिन्न है।
पकेट मनी हाल्नुपर्छ, त्यो चाहिँ हो।
जय दारी।
ल जय दारी,
जय दारी। दारी ग्याङ गोर्खाका सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। आजको यस विशेष कार्यक्रममा आएर आफ्नो अमूल्य धारणा प्रस्तुत गर्दै जानु भइसकेको छ भने आजको यस कार्यक्रममा सबैजना दारी ग्याङका सदस्यहरू मिलेर हामीले सन्तोष परियारज्यूलाई, सन्तबहादुर परियारज्यूलाई चाहिँ केही आर्थिक सहयोग र राहत वितरण कार्यक्रम पनि गर्न सफल भइसकेका छौँ। र लगत्तै अब हामीहरू गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वरबाट गोर्खा नगरपालिका 6तिर लाग्दैछौँ भने हाम्रो आजको यस मासिक भेला पनि शुभारम्भ हुँदैछ र दारीग्याङ गोर्खामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू पनि अब मासिक भेलाको लागि जम्मा भइसक्नु भएको छ भने हामीहरू पनि अब मासिक भेलाको लागि लम्बिँदैछौँ। धन्यवाद।
जय नेपाल।
मासिक काम भ्याउनुपर्छ। हामी अहिले म्युजियममा आइसकेका छौँ होइन।
गोर्खाको मात्रै हो। ल लागौँ लागौँ सर लागौँ।
के छ भाइ? ल त आजको भिडियो के कस्तो भयो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँ सक्नु पर्ला। आज पृथ्वी जयन्ती पनि भयो हो, त्यही भएर पृथ्वीनारायण शाहको सानो सर्ट क्लिप पनि खिचेको थिएँ। ल त सबैलाई जयदारी, नमस्ते सबैजनालाई जयदारी।